हरि परमात्मा भजौँ शिवको नाम। अब हे भगवान्, रोग भोग शोक कसैलाई नलागोस् भनेर मेरो परमात्मामा त्यस्तो ज्ञान पनि आयो है। अब मैले त्यो तपस्या गर्छु, रोग भोग शोक कसैलाई नलागोस्। जब यो जीवनमा रोग भोग शोक कसैलाई लाग्दैन, हामी जस्तो धनी कोही हुँदैनौँ। जब रोग लाग्छ गरिबी बनाउँछ, जब भोग लाग्छ गरिबी बनाउँछ, जब शोक लाग्छ गरिबी बनाउँछ, अशान्ति बनाउँछ। मलाई 16 दिनको व्रतमा रोग भोग शोक कसैलाई नलागोस् भनेर ध्यान गरिदेऊ भन्नुभएछ है त। अब म फेरि त्यसको ध्यान गर्दैछु। म चाहिँ 17 दिन भयो आज अन्न र नुन त्यागेको, आज म खाँदैछु। मेरो परमात्माले यस्तो बाटो हिँड्दै हुनुहुन्छ, कस्तो हिँड्नुहुन्छ मलाई थाहा छैन। मेरो परमात्माले भनेको मैले चाहिँ मानेकी छु है त। प्रसन्न पाथिभरा ल हेर्नुहोस् है, अर्ग्यानिक तरकारी चाहियो भने ऊ आउनुहुन्छ हौ, अर्ग्यानिक तरकारीवाली चाहियो भने अर्डर गर्नुहोस् मलाई है त। मलाई त ल्याइदिनु भयो। त्यसपछि फेरि अब यहाँ आफ्ना आफ्ना कम्पनी चलाउने। ए यहाँ अब दसैँ तिहार कपडा चाहियो भने यता जाने है त। गायिका उता हुनुहुन्छ है, प्रसन्न पाथी गायिका उता हुनुहुन्छ, यहाँ पसल यता हुनुहुन्छ। फेरि पस्मिना फ्याक्ट्री कता जान, यता यता मिठाई है त, यहाँ मिठाई हो, फेरि सबै पाइन्छ यहाँ। हाम्री बिएससी नर्सवाली हुनुहुन्छ है उहाँ चाहिँ। उहाँ एकदमै ध्यानमा हुनुहुन्छ, पवित्र मनवाली हुनुहुन्छ, एकदमै ध्यानमा उहाँ बिएससीवाली हुनुहुन्छ। उहाँ हाम्रो म्याडमजी हुनुहुन्छ, म्याडमजी गौरी प्रसन्न है। अब यो के कुरा गर्नु, यहाँ सबै धरती आमाका छोराछोरी हौँ, यो ऊ नभनौँ, हामी बराबरी है त, हामी बराबरी। अब पस्मिना फ्याक्ट्रीकी मालिक नि उहाँ हुनुहुन्छ है। यो ठाउँ ठाउँका व्यापारीले गर्दा उहाँलाई गरिबी बनाएछन्, फेरि चोर फटा भएर। कसैलाई नरम है त। महादेव प्रसन्न, मैले त कामना गर्न मात्रै पाउँछु।